हुन्छ, सबैलाई जय मसीह। यसरी हामी थोरैजना हामी यसरी मण्डलीमा भौतिक रूपमा यसरी भेट्न हामी पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र आज साँच्चै नै हाम्रो आराधना सेवामा हामी साँच्चै नै प्रभु परमेश्वर हामीसँग बोलिरहनु भएको छ। तपाईँले कतिले अहिले भजन, तपाईँले यदि कोरसहरू गाउनुभएको छ भने भजन कोरसद्वारा नै प्रभु हामीसँग बोलिरहनु भएको छ है। साँच्चै नै उहाँको हामीले चाहिँ कथनी गर्नुपर्ने, उहाँको वचनको घोषणा गर्नुपर्ने है, उहाँको चाहिँ अनि हामीले चाहिँ महिमा गर्नुपर्ने, उहाँको जुन भण्डारमा चाहिँ हामीले चाहिँ हाम्रा प्रियजनहरूलाई ल्याउनु पर्ने कुराहरू छन् है। अनि उहाँले चाहिँ हामीलाई विशेष गरिकन यो कामको लागि तपाईँले मलाई छान्नु भएको छ, चुन्नु भएको छ। हामी चाहिँ उहाँमा त्यो काम गर्नलाई तपाईँले मलाई यसरी उहाँले बोलाउनु भएको छ। त्यस कारण हामी आज विशेष गरिकन यो लूका रचित सुसमाचारबाट हामी वचन हेर्नेछौँ। मसँग पल्टाउन सक्नुहुन्छ। लूका रचित सुसमाचार हामी 19 अध्यायको हामी 1 देखि 10 पदबाट हामी हेर्नेछौँ। यहाँ बाइबलमा दिएको चाहिँ शीर्षक चाहिँ कर उठाउने जखयास भनेको छ। अनि यो साँच्चै नै हामीलाई परमेश्वरले जुन 10 पदमा भनेको छ, उहाँ चाहिँ हराएकाहरूलाई खोज्नलाई उहाँ आउनुभएको है, हराएकाहरूलाई खोज्नलाई उहाँ आउनुभएको हो। अनि आज मैले यो वचनको चाहिँ शीर्षक पनि हराएकालाई खोजौँ है। तपाईँले मलाई आज अनि उहाँले हराएकालाई खोज्नलाई आज्ञा गर्नुभएको छ। हामी चाहिँ हराएकालाई हामी खोजौँ। म पढ्नेछु, तपाईँले पाउनुभयो भने हामी सबैको पढिदिनेछु। यो लूका रचित सुसमाचार 19 अध्यायको 1 देखि 10 पदसम्म। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखयास नाउँ अथवा जक्कै नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखयासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। वचन पढाइमा परमेश्वर जुन हामी आज चाहिँ विशेष गरिकन हामी हराएकालाई खोजौँ है। अनि संसारमा चाहिँ मानिसहरू पापमा है हराइराखेका छन्। अनि ती मानिसहरूलाई चाहिँ खोज्ने काम तपाईँ र मलाई उहाँले आज दिनुभएको छ। प्रभु येशूको संसारमा आउनुभएको मुख्य कारण नै हराएकालाई खोज्नलाई उहाँ आउनुभयो। अनि उहाँ जानुभएपछि तपाईँ र मलाई यो काम दिनुभएको छ। अनि तपाईँ र मेरो काम चाहिँ हराएकालाई खोज्नु हो। अनि उहाँको सुसमाचार, सुसन्देश हामीले बाँड्ने कुरा हो है। कति ठाउँमा हामी छर्छौँ होला, कति ठाउँमा हामी कटनी गर्छौँ होला। अनि कटनी गर्ने र छर्ने त्यहाँ यूहन्नाको पुस्तकमा भनेको छ, दुवै एकसाथ रमाउने छन्। तपाईँले छरेका छौँ, हामी छरेका छौँ भने, हामीले कटनी गरेका छौँ भने उहाँको है, उहाँमा हामी उहाँको अनन्तको घरमा हामी चाहिँ रमाउन पाउनेछौँ। अस्ति मैले चाहिँ घरेलु सङ्गतिमा बाँड्दै थिएँ, साँच्चै नै हामीले कटनी गरेका छ कि छैनौँ, छरेका छ कि छैनौँ, छरेका छौँ र कटनी गरेका छौँ भने त्यो बेलामा हामी रमाउन पाउनेछौँ। यदि होइन, हामीले कटनी पनि गरेका छैनौँ, छैन पनि छर्ने पनि गरेका छैनौँ भने हामी त्यो दिन रमाउन सक्ने छैनौँ। त्यस कारण चाहिँ हामीले चाहिँ हामी उहाँमा छर्ने र कट्ने काम तपाईँ र मलाई दुवै काम दिनुभएको छ। छर्ने पनि ठुलो होइन, कट्ने पनि गर्ने पनि ठुलो होइन भनेर प्रभुले भन्नुभएको छ।
दुवैले इनाम पाउने। आज विशेष गरिकन यहाँ जक्कैको विषयमा अनि प्रभु येशू ख्रीष्ट संसारमा हुँदाखेरि अनि जक्कैसँग चाहिँ हैन उहाँले चाहिँ विशेष एउटा कुराकानी गर्नुभएको छ। अनि जक्कैलाई परमेश्वरले चाहिँ उहाँ हराउनु भएको थियो हैन। जक्कैया है, जक्कैया, यहाँ जक्कै पनि भन्छ, जक्कैयास पनि भन्छ। हामीलाई पहिलेको बाइबल अनुवादमा जक्कै भनेर हैन, हामी जक्कै। अनि त्यो बेला मैले पहिले पनि यो वचनबाट बाँडेको थिएँ। साँच्चै नै हामी पनि, म पनि जक्कै जस्तो मलाई लाग्थ्यो, किनभने हामी पनि पुड्को छौँ होइन, सानो छौँ, जक्कै जस्तै नै होइन। अनि उहाँलाई हेर्न जसरी यहाँ जक्कै चाहिँ होइन, अनि त्यो होइन रुखमा चढेको हामी पाउँदछौँ। अनि यहाँ पहिले हामी सरसटै हेर्दै जाँदाखेरि येशू चाहिँ यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखयास नाउँ भएका एकजना मानिस थिए है। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए र अनि तिनी धनी थिए है। अनि कर उठाउनेहरूमा मध्येमा चाहिँ तिनी धनी पनि थिए, कर उठाउने मध्येका हाकिम पनि थिए, प्रमुख पनि थिए। अनि त्यो बेलामा चाहिँ कर उठाउनेहरू भनेपछि चाहिँ मानिसले चाहिँ तल्लो दर्जामा होइन, एउटा घृणाको दर्जामा हेरिन्थ्यो, किनभने यिनीहरूले चाहिँ कर उठाउनेहरूले चाहिँ अनि बढी होइन, जुन चाहिँ अब उठाउनु पर्ने भन्दा पनि बढी उठाउने काम गर्छ। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ मानिसहरूले चाहिँ घृणा गर्दछ। अनि त्यो बेलामा चाहिँ रोमी शासकहरूले चाहिँ होइन एउटा चाहिँ शासकहरूलाई चाहिँ दिनुपर्ने थियो। अनि त्यो बेला चाहिँ त्यो चाहिँ यो कर उठाउनेहरूको चाहिँ तलब हुँदैन थियो है। जति चाहिँ उठाउन सक्छ होइन, जति बढी चाहिँ होइन त्यो रोमी चाहिँ राज्यलाई बुझाउन सक्छ त्यो व्यक्तिलाई चाहिँ त्यो कर उठाउनलाई दिइन्थ्यो। त्यस कारण चाहिँ जति सक्छ त्यति धेरै चाहिँ होइन उठाउने होइन, त्यसबाट चाहिँ केही होइन भन्नु अरूले भन्दा बढी चाहिँ होइन त्यो जुन कर उठाउनेले जसले दिन्छ, अहिले जसरी हामी चाहिँ यो टेन्डर हाल्ने काम गर्छौँ त्यस्तै प्रकारले टेन्डर जस्तै नै हो, त्यो बेलामा पनि त्यस्तै प्रकारले चाहिँ त्यहाँनिर गरिन्थ्यो। र जुन यहाँ विशेष गरिकन यो जक्कैले चाहिँ धेरै पैसा दिन्थ्यो, त्यस कारण चाहिँ उसले चाहिँ यो काम पाएको थियो। अनि धेरै बढीभन्दा बढी चाहिँ उठाएर चाहिँ होइन अनि केही भनौँ जति दिनुपर्ने हो त्यो दिएर चाहिँ त्यसबाट बचेको चाहिँ पैसाहरू चाहिँ उसले चाहिँ राख्थ्यो। त्यस कारण ऊ चाहिँ एकदमै धनी थिए, किनभने बढी उसले चाहिँ उठाउने काम गर्थ्यो। त्यस कारण चाहिँ यहाँ विशेष गरिकन ती मानिसहरूलाई चाहिँ त्यो बेलामा चाहिँ होइन एउटा घृणाको दृष्टिमा हेरिन्थ्यो, पापीको दृष्टिमा हेरिन्थ्यो। त्यस कारण चाहिँ अनि यहाँ भनेको छ होइन, त्यहाँ चाहिँ तिनी चाहिँ कर उठाउनेहरूको प्रमुख थिए होइन। अनि येशू को हुनुहुँदो रहेछ भनेर चाहिँ हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन् है। अनि तिनले उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि त्यो येशू त्यही बाटोमा भएर जान लाग्नु भएको थियो। अनि विशेष गरिकन यहाँ चाहिँ यो जखयास चाहिँ यहाँ भनेको छ चाहिँ एकदमै पुड्को थियो होइन। अनि जखयासले चाहिँ सुनेको थियो होइन, उसले चाहिँ के भन्दाखेरि पापीहरूको होइन, यहाँ चाहिँ कर उठाउनेहरूको चाहिँ अनि येशू ख्रीष्ट मित्र हुनुहुन्छ भन्ने कुरा होइन उसले बुझेको थियो। 15 अध्यायको तपाईँ 1-2 पदमा पनि हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, त्यसै कर उठाउनेहरूको चाहिँ येशू ख्रीष्ट मित्र हुनुहुन्छ है। कर उठाउनेहरूलाई पापीहरूलाई चाहिँ होइन, पापीहरूसँग एउटा भनौँ एक प्रकारले मानिसले चाहिँ घृणा गरेको व्यक्तिहरूसँग होइन, त्यस्ता व्यक्तिहरूसँग चाहिँ उहाँ चाहिँ एउटा मित्रताको होइन, एउटा चाहिँ मित्रता बाँच्दै हुनुहुन्छ भन्ने कुरा अनि उसले पनि जानेको थियो। त्यस कारण चाहिँ येशू चाहिँ कस्तो हुनुहुन्छ त है, पापीहरूलाई होइन, पापीहरूको लागि पनि मित्र बनाउने होइन, अनि त्यो कर उठाउनेलाई पनि मित्र बनाउने, मानिसले चाहिँ घृणा गर्ने व्यक्तिलाई पनि मित्र बनाउने को कस्तो हुनुहुन्छ भनेर चाहिँ अनि यहाँ विशेष जखयासले त्यो इच्छा गरे होइन। तर चाहिँ ऊ चाहिँ एकदमै पुर्को भएको कारणले गर्दाखेरि उसले चाहिँ अब के गर्ने त भन्दाखेरि उहाँ चाहिँ यो आउने बाटोमा चाहिँ उहाँ चाहिँ अनि रुखमा चढे होइन, किनभने रुखमा एकदमै पुर्को भिड, एकदमै त्यहाँ भिड, येशू ख्रीष्ट त्यहाँ चाहिँ आइरहनु भएको थियो। त्यहाँ चाहिँ एकदमै ठुलो भिड भएको कारणले गर्दाखेरि उसले चाहिँ सम्भव थिएन, उसले चाहिँ उसलाई हेर्न, उसले भनौँ उसले चाहिँ हेर्न सक्ने सम्भावना थिएन। त्यस कारण चाहिँ उसले चाहिँ के सोच्यो भन्दाखेरि अब चाहिँ म रुखमा चढ्नेछु भनेर अनि ऊ चाहिँ रुखमा चढे। अनि त्यहाँ ऊ रुखमा चढ्दै थियो। अनि उसले चाहिँ विशेष गरिकन प्रभु येशू ख्रीष्टलाई उसले हेर्ने इच्छा गर्यो है। अनि यहाँ विशेष गरिकन प्रभुले त्यहाँ 5 भन्नुभयो, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब येशू उहाँले मास्टर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ है। त्यहाँ चाहिँ उसले हेर्ने इच्छा गरेका थिए, तर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँ बाटोमा उहाँ आउनुभयो, त्यस ठाउँ उहाँको जुन जखयासको नजिक आएपछि, ए जखयास होइन, तिमी चाहिँ रुखबाट ओर्लेर आऊ भन्यो। ऊ अचम्म पनि भयो होला है, कसरी उहाँ मेरो नाम कसरी जान्ने होला होइन, जखयास भनेर चाहिँ त्यहाँ विशेष गरिकन नाम सम्बोधन गरेर बोलाएको छ होइन। विशेष गरिकन जसले चाहिँ उहाँलाई हेर्ने इच्छा गर्दछ उहाँले बोलाउनुहुन्छ।
विशेष गरिकन यहाँ हामीबाट यहाँबाट सिक्नुपर्ने, उहाँले यसरी जखयासले चाहिँ हेर्ने मात्र इच्छा गरेका थिए, अनि प्रभुले बोलाउनु भयो, नाम काटेर बोलाउनु भयो होइन। हामीले पनि विशेष प्रभु येशू ख्रीष्टलाई होइन जुन दिनमा हामीले हेर्ने इच्छा गऱ्यौँ होइन, मैले पहिले मेरो एउटा गवाईमा भनेको थिएँ, म यहाँ हेर्नलाई मात्र आएको हो है, हेर्न मात्र कस्तो हुनुहुन्छ है, सङ्गति चाहिँ कस्तो हुन्छ भनेर हेर्न मात्र आएको थिएँ। प्रभुले बोलाउनु भयो होइन, नाम काटेर बोलाउनु भयो। साँच्चै नै उहाँको महिमाको निम्ति उहाँले विशेष गरिकन आजको दिनसम्म परमेश्वरले चलाइराख्नु भएको छ। उहाँले विशेष गरिकन नाम काटेर यहाँ जखयासलाई पनि विशेष गरिकन नाम काटेर बोलाउनु भयो, ए जखयास त ओर्ले आइज होइन, आज म आज तिम्रो घरमा बास बस्नु परेको छ। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो घरमा बास बस्न चाहनुहुन्छ है। उहाँ चाहिँ हाम्रो घर बाहिर होइन, हामी कतिपल्ट उहाँलाई घर बाहिर राख्छौँ होइन। उहाँ चाहिँ तपाईँले मेरो घरमा बास गर्न चाहनुहुन्छ। बास विशेष गरी प्रभु येशूले भन्नुभयो, जखयास चाँडो ओर्लेर आओ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए, तिनी खुसी साथ उहाँको सत्कार गरे। विशेष गरिकन जुन चाहिँ यहाँ जखयासलाई जुन प्रभु येशू ख्रीष्टले जुन आदर गर्नुभयो, सत्कार गर्नुभयो एक प्रकारले चाहिँ होइन, नाम गरेर बोलाउनु भयो, त्यो देखेर चाहिँ उसको हृदय होइन एकदमै नम्र भए है, कोमल भए, अनि येशू ख्रीष्टलाई सत्कार गरे है। अनि विशेष गरिकन हाम्रो पनि जब हामी हाम्रा ठुला मानिसहरूले हामीलाई जब बोलाउँछ भनेदेखि हाम्रो मन त्यस्तै प्रकारले होइन साँच्चै नै जुन हामीलाई जुन गरिएको जुन आदर छ, मैले पहिले पनि भनेको थिएँ, यहाँ आउँदाखेरि मैले चाहिँ हाम्रो अगुवाहरूबाट होइन जुन एक प्रकारको चाहिँ त्यो जुन प्रकारको चाहिँ माया प्रेम पाएँ, त्यसले गर्दाखेरि साँच्चै नै अनि मन चाहिँ साँच्चै नै कस्तो हाम्रो है विश्वासीहरूको चाहिँ हाम्रो अगुवाहरूको मन कस्तो हुँदो रहेछ होइन, कति आदर गर्छ, कति चाहिँ सम्मान गर्दो रहेछ भनेर त्यो बेला जानेर त्यसपछि प्रभुको पछि है उहाँलाई हेर्नलाई आएको थिएँ। उहाँले विशेष गरिकन देखाउनु भयो, उहाँ को हुनुहुन्छ भनिकन जान्नलाई दिनुभयो। उहाँ हाम्रो घरमा आउनुभयो, साँच्चै नै यहाँ भने जस्तै नै यहाँ जखयासको घरमा उहाँ आउनुभयो। अनि जखयासको जीवनमा चाहिँ यहाँ परिवर्तन आएको छ है। जब चाहिँ प्रभु येशू ख्रीष्ट उहाँको जसरी घरमा जानुहुन्छ, अनि त्यो जुन जब चाहिँ प्रभु येशू ख्रीष्ट घरमा आउनुहुन्छ भनेदेखि अनि यहाँ विशेष जखयासले भन्छ, जब मानिसहरूले यो देखे है, त्यहाँ जब चाहिँ प्रभु येशू ख्रीष्ट घरमा आउनुभयो, त्यहाँ मानिसहरूले गनगन पनि गर्न थाल्छ। जब हामी प्रभु येशू ख्रीष्टमा आउँछौँ भने अनि मानिसहरूले गनगन पनि गर्नेछन् है। यो चाहिँ विशेष गरेर उहाँले हुने घटनाहरू कसरी हामी प्रभुमा आउँदाखेरि जे जे जुन हुन्छ त्यो कुरा सबै कुरा चाहिँ उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ। हामी चाहिँ प्रभुमा आउँदाखेरि संसारका मानिसहरू खुसी हुँदैन है, प्रभुमा आउँदाखेरि मानिसहरू खुसी हुँदैन होइन। अनि त्यसै प्रकारले चाहिँ यहाँनिर अनि चाहिँ त्यो जब चाहिँ अनि येशू ख्रीष्ट चाहिँ जखयासको घरमा जानुभयो, यहाँ भनेको छ जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए है। त्यहाँ त्यो बेलामा पनि विशेष गरिकन यहाँनिर चाहिँ धर्मगुरुहरू है अनि अगुवाहरू चाहिँ होइन ती कर उठाउनेहरूकोमा चाहिँ जाँदैन थियो। यिनीहरूलाई पापीको भने एउटा चाहिँ होइन र नराम्रो दृष्टिकोणले हेरिन्थ्यो। र अनि त्यो ठाउँमा भनौँ न एउटा चाहिँ धर्मगुरुहरू होइन शास्त्री फरिसीहरू पनि त्यस्तै प्रकारले चाहिँ, किनभने त्यहाँ चाहिँ त्यो बेलामा विशेष गरिकन त्यो पापीहरू होइन त्यो चाहिँ कर उठाउनेहरू विशेष गरिकन ती व्यक्तिहरूकोमा चाहिँ ती धार्मिक अगुवाहरू चाहिँ जाँदैन थियो। तर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यो कुरालाई तोड्नुभयो होइन। विशेष प्रभु येशू ख्रीष्ट चाहिँ त्यो कर उठाउनेको प्रमुखको चाहिँ घर जक्कैको घरमा उहाँ जानुभयो। त्यसपछि चाहिँ मानिसहरूले गनगन गर्न थाले होइन, गनगन गर्न थाले। त्यसपछि हामी पनि अब जस्तै हामी प्रभुमा आएका थियौँ त्यो बेला पनि हामी प्रभुमा आउँदाखेरि पनि मानिसले गनगन गरेका थिए है। त्यो विशेष गरिकन अनि यो चाहिँ के हो भन्दाखेरि अनि मानिसहरूले चाहिँ जस्तै प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको नै कि पापीहरूको निम्ति उहाँले प्रभु येशूले चाहिँ विभिन्न ठाउँमा भन्नुभयो होइन। अनि यसरी चाहिँ उहाँ चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ के हो भन्दाखेरि विशेष गरिकन धर्मीहरूको लागि उहाँ आउनुभएको होइन, पापीहरूको लागि उहाँ आउनुभएको है। अनि यसरी चाहिँ अनि चाहिँ निरोगीहरूलाई चाहिँ होइन वैद्यको खाँचो पर्दैन होइन, रोगीहरूलाई वैद्यको खाँचो पर्छ भनेर उहाँले विशेष भन्नुभयो होइन। उहाँ चाहिँ विशेष गरिकन पापीहरूलाई नै बचाउनलाई उहाँ आउनुभएको है। अनि संसारका हामी देख्दछौँ होइन, शास्त्री फरिसीहरू पनि विशेष गरी प्रभु येशू ख्रीष्ट चाहिँ यो पापबाट छुटकारा लिन उहाँ आउनुभएको हो भन्ने कुरा विशेष गरिकन धर्मशास्त्र पढ्दा पढ्दै पनि उनीहरू खालि के हो भन्दाखेरि रीति र थितिमा होइन सबै कुरा उनीहरू विशेष गरिकन परमेश्वरको होइन जुन आज्ञा भन्नु उहाँ विशेष व्यवस्थामा चाहिँ त रहेका थिए, तर परमेश्वरले खास गरिकन उहाँ किन आउनुभएको है, उहाँ किन आउँदै हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले बुझेका थिएन। खालि उनीहरूले चाहिँ व्यवस्थालाई पालन गर्ने होइन मान्छेलाई चाहिँ अनि खालि चाहिँ के हो भन्दाखेरि जुन चाहिँ एउटा चाहिँ अगुवा भनौँ एक प्रकारले लिडर्समा होइन एउटा चाहिँ अगुवापनमा जुन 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 बसेका मानिसहरू चाहिँ अनि ती चाहिँ भनौँ न एउटा चाहिँ त्यो शास्त्री फरिसीहरू चाहिँ यहाँनिर विशेष गरिकन त्यो पापीहरूको घरमा चाहिँ जानु मिल्दैन भन्ने प्रकारको उनीहरूको विचार थियो। तर चाहिँ प्रभु येशूले चाहिँ त्यो कुरालाई तोड्नुभयो। त्यसपछि मानिसहरूले चाहिँ गनगनाउन थाल्नुभयो। अनि जखयासले यहाँ खडा भएर चाहिँ प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु। जब प्रभु येशू ख्रीष्टसँग चाहिँ भेट हुन्छ हैन, उसको जीवनमा हैन परिवर्तन आउँछ। अनि यहाँ विशेष गरिकन त्यहाँ जखयासले चाहिँ भनेछ, मैले चाहिँ मेरो पापलाई स्वीकार गर्छु, मैले चाहिँ कर उठाएको बढीभन्दा बढी मैले कर उठाएको छु। अब म चाहिँ मेरो हैन मैले उठाएको चाहिँ मसँग जति पनि सम्पत्तिहरू छ त्यो सम्पत्तिको आधा भाग चाहिँ म गरिबलाई दिन्छु भनेर चाहिँ विशेष गरिकन उसले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरेको छ है, स्वीकार गरेको छ। हो, मैले चाहिँ साँच्चै नै बढी मैले उठाएको छु, मैले भने चाहिँ प्रभु हैन, जखयासले खडा भएर भन्नुभयो, प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेर विशेष गरिकन यहाँ जखयासले भने है, म चाहिँ कसैबाट मैले अन्याय गरेर मैले लिएको छु तर म उसको चाहिँ 4 गुणा फिर्ता गरिदिन्छु भनेर चाहिँ त्यहाँ जखयासले भने। विशेष परमेश्वरलाई, प्रभु येशूलाई प्रतिज्ञा गरे, प्रभु म चाहिँ अबदेखि हैन यस्ता कामबाट मैले चाहिने भन्दा बढी म कर उठाउँदिनँ है, मैले गल्ती गरेको, मैले मेरो भुललाई म स्वीकार गर्छु भनेर चाहिँ विशेष गरिकन यहाँ जखयासले स्वीकार गरेको छ। अनि हामीले पनि आज हैन प्रभुमा चाहिँ स्वीकार गर्नुपर्ने, प्रभुमा उहाँलाई हामी पाइकन हामीले अन्याय हैन अत्याचार नराम्रो काम गर्नै सक्दैनौँ। यहाँ प्रभु जखयासले पनि त्यही कुरा हैन, हामी प्रभुमा आउँछौँ, उहाँसँग हाम्रो इन्काउन्टर हुन्छ हैन, जमका भेट हुन्छ भनेदेखि हामीले पनि साँच्चै नै यहाँ जखयासले जस्तै नै नराम्रो काम, अन्यायपूर्ण काम गर्नै सक्दैन। त्यस कारण यहाँ विशेष हामीले पनि बुझ्नुपर्ने साँच्चै नै प्रभुसँग आज हाम्रो भेट भएको छ, जम्का भेट भएको छ, इन्काउन्टर भएको छ भने कि आज तपाईँले मेरो पनि यस्तै जखयासको जस्तै जीवनमा परिवर्तन आएको छ? सोच्नुपर्ने कुरा हो हैन। यदि छैन भने साँच्चै नै प्रभुसँगको हाम्रो जम्का भेट अझ पनि भएको छैन। अझ पनि हामी प्रभुलाई चाहिँ यहाँ जखयासले हेर्ने इच्छा गरे जस्तै तपाईँले मैले पनि प्रभुलाई हेर्ने है, उहाँको बाटो हेर्ने, उहाँलाई चिन्ने, उहाँलाई अझ नजिकबाट चाहिँ चिन्ने तपाईँ मेरो चाहिँ मन इच्छा भयो भने उहाँले तपाईँ मलाई फेरि पनि यहाँ जखयासले जस्तो नै ए जखयास भनेपछि तपाईँले मलाई पनि हाम्रो नाम काटेर बोलाउनुहुनेछ। चाहिँ हाम्रो हृदयमा जब उहाँ हाम्रो घरमा आउनुहुन्छ, उहाँको हृदयमा हामीभित्र आउनुहुन्छ है भनेदेखि हामीले चाहिँ नराम्रो काम गरेर है त्यो काम गर्नै सक्दैनौँ है। अनि विशेष गरिकन त्यहाँ त्यो चाहिँ अनि जुन उहाँसँगको चाहिँ जुन एन्काउन्टर हुन्छ, उहाँको जम्का भेट हुन्छ भनेदेखि हाम्रो जीवनमा आमूल परिवर्तन आउँछ है। तपाईँ मेरो जीवनमा पनि आमूल परिवर्तन हुनुपर्दछ। अनि मेरो जीवनमा पनि त्यही प्रकारले आमूल परिवर्तन भएको छ। मैले भने यो कथा चाहिँ मलाई साह्रै मनपर्छ है। प्रभुमा साँच्चै आउँदाखेरि यो परमेश्वर हामी हरेकलाई पनि विशेष गरिकन उहाँले त्यसरी नै परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँसँग मसँग चाहिँ उहाँ भेट्न चाहनुहुन्छ, तपाईँ मसँग मेरो घरमा उहाँ आज आउन चाहनुहुन्छ है। त मेरो घरमा है, यहाँ भनेको छ नि त्यो घर होइन, जुन घरले चाहिँ यहाँ भनेको छ उद्धार पाएको छ। यो 8 पद यहाँ भनेको साँच्चै यहाँ चाहिँ जखयास होइन ले चाहिँ आफ्नो चाहिँ गल्तीलाई स्वीकार गरेको छ। मैले चाहिँ यहाँ भनेको छ प्रभुसँग यहाँ खडा भएर यहाँ प्रभुलाई प्रतिज्ञा गरेको छु, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र आफ्ना सम्पत्तिको दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेर चाहिँ प्रभुसँग प्रतिज्ञा गरेँ। म चाहिँ 4 गुणा फर्काइदिन्छु। आफू चाहिँ नाङ्गिन पनि तयार भए। यहाँ चाहिँ विशेष गरिकन जखयास चाहिँ म चाहिँ नाङ्गो होस्, तर मैले जुन प्रभुलाई मैले पाएँ होइन, यो सबैभन्दा ठुलो कुरा हो भनेर विशेष गरिकन जखयासले प्रभुलाई सर्वश्रेष्ठ ठाने होइन, मैले प्रभुलाई पाएको छु अनि आज मेरो प्रभु मेरो आज घरमा आएको छ भनेर उहाँ रमाउनु भएको छ, खुसी हुनुभएको छ। अनि हामी पनि त्यसै गरी प्रकारले हामी पनि चुप लाएर बस्न सक्दैनौँ। प्रभुलाई यदि साँच्चै रूपमा हामीले पाएका छौँ, हाम्रो घरमा उहाँ आउनुभएको छ होइन, हाम्रो घरमा आउनुभएको छ भने हामी पनि त्यसरी नै जीवनमा जहाँ जखयासको जीवन जस्तै नै तपाईँ मेरो जीवनमा परिवर्तन आउँछ, आउनुपर्ने हो। आएका छ कि छैन भने पनि हामीले विचार गर्नुपर्ने हो है। हाम्रो जीवनमा, हाम्रो काममा है, हामीले गरिरहेका कामहरू यदि साँच्चै नै त्यस्ता कुराहरू छन् भनेदेखि हामीले चाहिँ आफ्नो आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। म अबदेखि यो बाटोमा हिँड्ने छैन है, म यो काम गर्ने छैन। किनभने कतिजना तपाईँले चाहिँ सुन्नुभएको छ होला होइन, चाहिँ मैले सुनेको छु, एकजना चाहिँ दाजु हुनुहुन्छ, उहाँले चाहिँ त्यो जब नै छोडेर आउनुभयो होइन, जब नै छोडेर आउनुभयो प्रभु खातिर। किन भन्दाखेरि त्यो ठाउँमा बसिकन त्यो घुस नखाइकन हुँदै हुँदैन, घुस दिन ल्याउँथ्यो होइन, घुस खाने भन्ने पनि घुस खुवाउन ल्याउँछ, त्यस कारण चाहिँ उहाँले त्यो जबै छोड्नुभयो। त्यस कारण हामीले पनि परमेश्वरको निम्ति त्यसै प्रकार यहाँ भनिसक्छ नि, यहाँ जखयासले पनि भने प्रभु मैले चाहिँ मेरो आफ्नो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु र म चाहिँ कसैबाट मैले अन्याय गरेको छु, अन्यायपूर्वक लिएको छु भने यसको 4 गुणा म फेरि फर्काइदिन्छु। अब 4 गुणा फर्काउँदाखेरि ऊ चाहिँ सायद नाङ्गै हुन्थ्यो होला होइन, सबै कुरा हिसाब किताब गर्ने हो भने कति उसले गरेको होला जीवनभरि, उसले कति धेरै होइन त्यसो चाहिँ कर उठाएका थिए होला होइन, चाहिने भन्दा बढी कर उठाएका थिए। तर चाहिँ प्रभुको जब चाहिँ प्रभुसँग इन्काउन्टर भयो है, जम्का भेट भयो, प्रभु घर जखयासको घरमा आइपुगे, तब चाहिँ जखयासले भने साँच्चै नै म मेरो होइन सम्पूर्ण मैले जुन जीवनभर मैले चाहिँ कमाएको सबै कुरा म सबै गरिबलाई दिन्छु, म तपाईँको पछि लाग्नेछु भनेपछि प्रभुसँग चाहिँ विशेष गरिकन यहाँ जखयासले प्रतिज्ञा गरे। त्यसै प्रकारले तपाईँले मैले पनि उहाँसँग चाहिँ यो प्रतिबद्धता है गरेका छौँ भने साँच्चै नै प्रभु तपाईँ हामीसँग त्यसै गरी यहाँ विशेष गरिकन उहाँले तपाईँ मलाई चलाउनुहुन्छ। अनि आज तपाईँ उहाँले तपाईँले मलाई चाहिँ हामी हराएका थियौँ होइन, हामी पनि हराएका थियौँ, उहाँले तपाईँले मलाई नाम काटेर बोलाउनु भयो अनि तपाईँले मलाई चाहिँ उहाँले विशेष गरिकन जिम्मा दिनुभएको छ हराएकालाई खोज। हाम्रा कति विश्वासीजनहरू पनि हराइरहेका छन् है। कतिजना हामीले सुरु सुरुमा आउँदाखेरि होइन, प्रभुमा आउँदाखेरि हामी कति उत्साहित थियौँ, जोसमा थियौँ, म प्रभु यो गर्नेछु त्यो गर्नेछु भनेर हामी प्रण गरेका थियौँ। तर हाम्रो संसारिक कति कुराहरू गर्दाखेरि हामी चाहिँ संसारमा हाम्रो काममा होइन, हाम्रो आफ्नो चाहिँ व्यवसायमा, आफ्नो अरू कुरामा हामी अल्मलिएका छौँ होला। तर आज हामी फेरि पनि प्रभु हामीसँग तपाईँ र मसँग आज बोल्दै हुनुहुन्छ है, नाम काटेर तपाईँ मलाई भन्दै हुनुहुन्छ होइन, बोलाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ र तपाईँ र मेरो घरमा आज उहाँ आउन चाहनुहुन्छ। यहाँ जखयासलाई भने जस्तै आज म तिम्रो घरमा बास बस्नु परेको छ। प्रभु तपाईँ आज मसँग पनि त्यही बोल्दै हुनुहुन्छ होइन, के साँच्चै नै उहाँलाई हाम्रो घरमा जसरी यहाँ जखयासले निम्तो गरे जस्तै नै तपाईँ र मैले उहाँलाई निम्ताउनु आवश्यक छ, निम्ताउनु पर्छ। अनि साँच्चै नै उहाँलाई जब हेर्ने, यहाँ जखयासले हेर्ने इच्छा गरे जस्तै हामीले पनि उहाँलाई हेर्ने इच्छा गरौँ है, उहाँलाई बुझ्ने इच्छा गरौँ। उहाँ जसरी पनि यहाँ जखयास चाहिँ त्यहाँ उहाँ को हुनुहुन्छ, यसरी पापीहरूलाई चाहिँ मित्र बनाउने होइन एउटा गुरु आउनुभएको छ, कस्तो किसिमको उहाँ गुरु हुनुहुन्छ भनेर चाहिँ विशेष गरिकन जखयासले चाहिँ हेर्ने इच्छा मात्र गरेका थिए। प्रभुले चाहिँ भन्नुभयो होइन, ए जखयास म आज तिम्रो घरमा बास बस्नु परेको छ। नाम काटेर चाहिँ जखयासलाई बोलाउनु भयो। त्यस्तो तपाईँले मलाई पनि उहाँले नाम काटेर आज बोलाउँदै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ म तिम्रो घरमा आज बास बस्न चाहन्छु। साँच्चै नै हाम्रो घरमा उहाँलाई हामीले ठाउँ दिएका छ कि छैनौँ। अनि यहाँ भन्ने तल पनि दिएको छ, तब येशूले त्यसलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन् है। अनि प्रभुले त्यहाँ बल्ल भन्नुभयो, जसरी त्यहाँ उसले आफ्नो पापलाई स्वीकार गर्नुभयो। हामीले जबसम्म पापलाई स्वीकार गर्दैनौँ तबसम्म हामीले मुक्तिको अनुभव गर्न सक्दैनौँ, मुक्ति पाउँदैनौँ। अनि जसरी यहाँ जखयासले पनि त्यो आफ्नो पापलाई स्वीकार गरे, साँच्चै प्रभुले भन्नुभयो आज यस घरमा मुक्ति आएको छ। त्यो घर भने एकजनाले मात्र त्यहाँ चाहिँ उद्धार पाएको कुरा होइन। यहाँ वचन पढ्दै गर्दाखेरि एकजनाले मात्र उद्धार पाएन, त्यहाँ त्यो घरले उद्धार पाएको छ कि। त्यस कारण तपाईँले मैले पनि आज हाम्रो निम्ति एउटा चुनौती छ। तपाईँले मलाई परमेश्वरले आज बोलाउनु भएको छ, तपाईँ मेरो आज घरमा आउनुभएको छ भने तपाईँ मेरो घरमा भएका सबैले पनि प्रभुले उद्धार पाएको छ कि छैन, यो कुरा मुख्य कुरा हो होइन। हामीले पनि जान्नुपर्ने छ। हामी चाहिँ प्रभुले तपाईँ मेरो उहाँ हाम्रो घरमा आउन चाहनुभयो होइन, तपाईँ मेरो घरमा उहाँ आउनुभयो, तर तपाईँ र मेरो घरमा भएका सबैले साँच्चै प्रभुबाटको त्यो उद्धार पाएको छ होइन। त्यहाँबाट चाहिँ प्रभुले त्यहाँ त्यो घर भनेको छ, जसरी यहाँ विशेष गरी यहाँ प्रभुले भन्नु भएन जखैया तिम्रो उद्धार पाएको छ भने त्यहाँ भन्नु भएन, यो घरले आज उद्धार पाएको छ है। त्यो घरले सबै त्यहाँ चाहिँ घरमा भएका मानिसहरूले चाहिँ प्रभुलाई पाए होइन। त्यो जखयासको घर चाहिँ एकदमै भनौँ एक प्रकारको उद्धार, त्यहाँ उद्धार पाएको छ, सबैले उद्धार, घरले उद्धार पाएको छ। यिनी पनि अब्राहमका छोरा हुन्। विशेष गरिकन यहाँ जखयास पनि चाहिँ अब्राहमको होइन यहुदीहरू थिए। अनि तिनी पनि अनि एउटा चाहिँ शारीरिक अनुसार पनि ऊ चाहिँ अनि अब्राहमका होइन छोरा नै थिए, तर चाहिँ अब चाहिँ विशेष गरिकन विश्वास गरेर हैन, जसरी अब्राहम चाहिँ विश्वासद्वारा चाहिँ उहाँको हैन, उहाँ विश्वासको पिता हुनुहुन्छ, अनि त्यो विश्वास गरेर चाहिँ अब्राहमको सन्तान भए है विश्वासद्वारा हैन। अनि ऊ चाहिँ विशेष शारीरिक रूपमा पनि ऊ चाहिँ विशेष गरिकन अनि यहुदी थिए भनेदेखि, अब्राहमको सन्तान थिए भने, छोरा थिए भनेदेखि अनि विश्वास गरेर अनि आज फेरि पनि विशेष गरिकन यहाँ चाहिँ अनि जखयास चाहिँ अब्राहमको सन्तान छोरा भएको छ। अनि हामी पनि विशेष हामीले आज तपाईँ र मैले प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि हामी अब्राहमका सन्तान भएका छौँ, परमेश्वर हामी छोराछोरी हामी भएका छौँ हैन। अनि त्यो चाहिँ विशेष गरी यहाँनिर अनि यो जुन सरी जखयासले जुन प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा निम्त्याउनु भयो, त्यहाँ घर सम्पूर्ण घरले चाहिँ उद्धार पाए। अनि यहाँ तर किनभने उहाँले भन्नुभयो, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउनलाई आएको हो। प्रभुले भन्नुभयो उहाँ संसारमा आउनुभएको मुख्य कारण के हो भन्दाखेरि मानिसहरू हैन, मानिस किन मात्र हराएकालाई खोज्न र बचाउनलाई उहाँ आउनुभएको है। संसारमा आज पापमा हैन मानिसहरू हराइराखेका छन्, अनि तिनीहरूलाई बचाउनलाई है, उहाँलाई हैन खोज्नलाई उहाँ आउनुभएको। जसमा तपाईँले मलाई आज विशेष प्रभु येशू ख्रीष्टले पनि यो काम उहाँ जस्तो संसारमा रहँदाखेरि उहाँले काम गर्नुभयो हैन, उहाँ हराएकाहरूलाई हैन उहाँले खोज्नुभयो हैन। त्यस प्रकार आज तपाईँले मलाई चाहिँ एउटा खोज्ने काम, हराएकालाई खोज्ने जिम्मेवारी तपाईँले मलाई दिनुभएको छ। त्यस कारण आज विशेष हामीले हराएकाहरूलाई हामी खोज्न जाउँ है, खोज्न जाउँ, खोजौँ हैन। हाम्रो विश्वासीहरू, हाम्रा जनहरू, हाम्रा प्रभुलाई नचिन्ने व्यक्तिहरू पनि विशेष गरेर जो जसरी प्रभुले छान्नु भएको छ, चुन्नु भएको छ, उहाँहरू विशेष गरिकन कटनी गर्ने बेला भएको छ हैन। कटनी गर्ने बेला तपाईँ यूहन्ना 4 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँ 36 पदमा भन्नुभएको छ हैन, गएर कटनी गर, म जुन ठाउँमा म तिमीहरूलाई चाहिँ परिश्रम गरेको छैन, म त्यस ठाउँमा चाहिँ म तिमीलाई कटनी गर्न पठाउनेछु। अनि त्यो कतिले हैन छरेका छन् होला, कतिले कटनी गरेका छन् हैन, हामीलाई कटनी गर्नलाई उहाँले पठाउनुहुन्छ। कति ठाउँमा हामीले छर्ने हामी काम गर्नु, हामीलाई गर्नलाई परमेश्वरले बोलाउनु भएको हो। त्यस कारण आज हामीले चाहिँ विशेष गरिकन आज हामीसँग यसरी यहाँ प्रभु बोल्दै हुनुहुन्छ। आज हामी चाहिँ हामीलाई पनि एउटा उहाँले विशेष भन्नुपर्छ, हराएकालाई खोजौँ है। प्रभु येशू संसारमा आउनुभएको चाहिँ के हो भन्दाखेरि हराएका हैन, पापमा हराएका हैन, अनि अविश्वासमा हराएका व्यक्तिहरूलाई चाहिँ खोज्नलाई चाहिँ उहाँ संसारमा आउनुभयो हैन। विशेष गरिकन उहाँले भन्नुभयो अनि जो चाहिँ हैन एउटा एकदमै भनौँ अहिले हामी देख्छौँ, हामीलाई चाहिँ आरोप पनि के छ भन्दाखेरि हैन दलितहरू हैन, गरिबहरू हैन, त्यस्ता व्यक्तिहरू चाहिँ लाई चाहिँ फस्लाई फुस्लाइकन हैन अनि प्रभुमा चाहिँ ल्याउने काम गर्छन् भनेर लोभ्याउने काम गर्छन्। तर प्रभुको उद्देश्य के भने ती गरिबहरू हैन, दरिद्रहरू जो छन् हैन, पापी छन्, ती पापीहरूलाई नै बचाउनलाई उहाँ आउनुभएको हो। त्यो जो गरिब छन्, दरिद्र छन् हैन, असहाय छन् हैन, ती व्यक्तिहरूलाई नै परमेश्वर साँच्चै नै ती थिचोमिचोमा परेकाहरूलाई चाहिँ ती बन्धनबाट छुटकारा दिनलाई उहाँ आउनुभएको हैन। त्यस कारण यहाँ भने म किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउनलाई उहाँ आउनुभएको। त्यस कारण हामी चाहिँ हामीलाई अहिले प्रभु फेरि पनि यसरी मत्ती 28 अध्यायको 18-20 भन्नुभयो, जाऊ हैन, सारा देशमा गएर सारा हैन देशका मानिसहरूलाई चेला बनाऊ, पिता प्रभु नाम पवित्र देऊ भनेर उहाँले आज्ञा दिनुभएको छ। जे जे मैले तिमीलाई हैन गर्नलाई सिकाएँ ती अरूलाई पनि गर्नलाई सिकाउन सक्ने व्यक्तिहरूलाई हैन त्यो देऊ भन्ने विषय भन्नुभएको छ। हामीलाई जानलाई हामीलाई आज्ञा गरेको छ। यहाँ आज मैले आज विशेष गरिकन यहाँ हराएकालाई आज हामी खोजौँ होइन। मैले भने हामी कतिजना चाहिँ मण्डलीमा छौँ होला, हामी है हामी छौँ, तर पनि हामी कतिजना हामी हराएका छौँ कि जुन मैले अघि मैले भने हामी कतिजना हामी प्रभुसँग, म प्रभु अब म प्रभुको पछि लाग्नेछु, म प्रभुको काम गर्नेछु। हाम्रो कति कुराहरू होइन, हाम्रो व्यथाहरू, कथा व्यथाहरूले गर्दाखेरि हामी प्रभुदेखि, हामी उहाँको कामदेखि हामी अलग भएका छौँ कि छौँ भने प्रभुलाई फेरि पनि प्रभु आज म फेरि पनि आज म खडा भएको छु, प्रभु म तपाईँलाई अझ म तपाईँलाई हेर्न चाहन्छु, तपाईँको काम गर्न चाहन्छु भनेर यदि प्रभुमा हामी आउँछौँ भनेदेखि प्रभुले तपाईँलाई मलाई फेरि पनि खडा गर्नुहुन्छ, उहाँमा हामीलाई उभ्याउनुहुन्छ। साँच्चै नै प्रभुको काम गर्नलाई उहाँले भने उहाँले दिनुभएको काम के हो भन्दाखेरि हराएकालाई खोज्नु हो। अनि भने म तपाईँलाई चाहिँ यो अब अन्तिम चाहिँ यो यूहन्ना सुसमाचार अहिले जुन 4 अध्यायको म 36 पददेखि म 36-37 पद एउटा पढिदिनेछु। यहाँ उहाँले चाहिँ किन यो मैले जोडिराखेको चाहिँ यो कुरा के हो, 4 अध्यायको यूहन्ना 4 अध्यायको 36 पदमा जसले बाली काट्छ त्यसले ज्याला पाउँछ, अनन्त जीवनका लागि फल बटुल्छ र छर्ने र कटनी गर्नेले एकैसाथ रमाउनेछ है। अन्त मलाई विशेष गरिकन कटनी गर्नलाई हामीलाई उहाँले पठाउँदै हुनुहुन्छ, जाऊ होइन कटनी गर, किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। एकजनाले छर्छ, एकजनाले कटनी गर्छ। नछरिकन होइन त्यो उम्रिँदैन, नउम्रिकन त्यहाँ फल लाग्दैन, अनि कटनी पनि गर्नुपर्छ। त्यसपछि कतिले छरेका थिए होइन, कति हामीले साँच्चै नै नेपाल देशको लागि होइन धेरैले प्रार्थना गरेका थिए होइन। हाम्रा दार्जिलिङका होइन, हाम्रा चाहिँ जस्तै पूर्वीय हाम्रो होइन दाजुभाइहरूले चाहिँ गोर्खालीले मुक्ति पाउनु भनेर ढोका खोलिदिउन् भनेर प्रभुसँग प्रार्थना गरेका थिए। अनि आज सारा नेपालीहरूले यसरी अहिले चाहिँ हामीले यसरी सुसमाचार सुनेर प्रभुलाई हामीले पाएका छौँ होइन। उहाँले छर्नु भएको छ, प्रार्थना पनि छर्नु हो। तपाईँले यदि जान सक्नुहुन्न भने तपाईँले प्रार्थना गर्नुहोस् होइन। मेरा मानिसहरू, मेरा छरछिमेकीहरू प्रभुमा आउन् भनेर तपाईँले यदि प्रार्थना मात्र गर्नुभयो भने सायद अरू व्यक्तिहरू आउँछन्, आएर त्यहाँ चाहिँ प्रभुको सुसमाचार सुनाउँछन्, उनीहरू साथै प्रभुमा डोराउनेछन्। अनि को होइन हराइराखेका छन्, अनि प्रभुले कसलाई छान्नुभएको चुन्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। प्रभु येशूले जस्तै त हामी त होइन सर्वज्ञानी त होइनौँ होइन। जसरी चाहिँ यहाँ यो जखयास चाहिँ होइन नाम काटेर बोलाउनु भयो, त तपाईँले मलाई आज संसारमा जानलाई, सबै ठाउँमा जानलाई उहाँले हराउनु भएको छ अरे। होइन भने हामी चाहिँ के भने यो 36 भनेको छ होइन, जसले चाहिँ बाली काट्छ त्यसले चाहिँ ज्याला पाउँछ र आफ्ना अनन्त जीवनमा फल बटुल्छ अनि छर्ने र कट्ने एकसाथ रमाउँछन्। यदि हामी चाहिँ प्रभुको राज्यमा हामी रमाउने हो भनेदेखि तपाईँले मैले छरेको हुनुपर्छ, कटनी गरेको हुनुपर्छ। अनि त्यसपछि चाहिँ त्यो बेला मात्र हामी चाहिँ प्रभु सँगसँगै हामी चाहिँ साँच्चै नै त्यो अनन्त त्यो खुसीमा हामी रमाउन सक्नेछौँ। होइन भनेदेखि हामी खुसी हुन सक्दैन। जस्तो प्रभु येशू संसारमा आउनुभएको मुख्य कारण के हो भन्दाखेरि हराएकालाई खोज्न आउनुभएको। त्यसमा हामीलाई पनि हराएकाहरूलाई खोज्नलाई चाहिँ उहाँले हामीलाई भन्दै हुनुहुन्छ, जाऊ होइन हराएकालाई खोज। अनि म अन्तिम चाहिँ यो इजकिएल यो 34 अध्यायको म 16 पददेखि अलिकति मुनि म पढिदिनेछु, अनि त्यसपछि म अन्त्य गर्नेछु। इजकिएल 34 अध्यायको म 16 पददेखि म पढ्नेछु, म 24 पदसम्म पढिदिनेछु। यहाँ हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियालाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। हे मेरा बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बिचमा र भेडाहरू र बाख्राहरूको बिचमा न्याय गर्नेछु। के असल चरणमा चर्न पाएर पनि तिमीहरूलाई पुगेन? किन तिमीहरू बाँकी चरणलाई तिमीहरूका खुट्टाले कुल्चन्छौ? के स्वच्छ पानीले तिनीहरूलाई पुगेन? तिमीहरूलाई पुगेन? किन तिमीहरू अरू पानीलाई खुट्टाले हिलै हिलो बनाउँछौ? के मेरो बगालले तिमीहरूले कुल्चेको चरण चर्ने र तिमीहरूले खुट्टाले हिलै हिलो बनाएको पानी पिउने? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म आफै मोटा मोटा र दुब्ला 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 भेडाहरूका बिचमा न्याय गर्नेछु, किनभने तिमीहरूले त दुर्बलहरूलाई कुमले घचेट्दै सिङले हान्दै तिनीहरूलाई ढपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरूलाई फेरि कहिले लुट्ने छैन। म भेडाहरूको बिचमा न्याय गर्नेछु। म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु। त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभु यो भनेको हुँ। परमप्रभु भन्नुहुन्छ साँच्चै नै यहाँ स्वर परम भनेछ, म चाहिँ के हो भन्दाखेरि हराएकाहरूलाई चाहिँ खोज्नलाई आएको हो है। म चाहिँ हराएकालाई खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु। साँच्चै नै कतिजना आज संसारमा हराइराखेका छन् होइन, प्रभु बिना हराइरहेका छन्, पापमा हराएका छन् होइन, भन्ने अन्य अत्याचार गर्ने मानिसलाई चाहिँ थिचोमिचोमा पार्ने होइन कामहरू मानिसले गरेका छन्। अनि यो चाहिँ अन्जानमा भएका हुन् साँच्चै नै है। अनि मानिस विशेष परमेश्वरले चाहिँ हामीलाई चाहिँ जुन यो अनुग्रह गरिकन तपाईँले मलाई विशेष प्रभुले हामीलाई यो है हामीलाई चाहिँ विशेष गरिकन उहाँलाई चाहिँ चिन्ने अवसर मौका दिनुभयो। अनि हामी यहाँ भनेपछि यहाँ उहाँले चाहिँ यो पनि भन्नुभयो, म चाहिँ भेडाहरूको बिचमा पनि म चाहिँ न्याय गर्नेछु रे है। कतिपल्ट हामीले तपाईँहरूलाई एकअर्कालाई हामी अन्याय गर्छौँ भने पनि प्रभुले हामीलाई होइन न्याय गर्नुहुन्छ। त्यसै हामी एकदमै होसियार हुनुपर्ने छ कि हामी भेडा भेडा हामी चाहिँ यहाँ भएका छौँ होइन, तर भेडाहरू बिचमा पनि कतिपल्ट तपाईँ र मैले चाहिँ अरूलाई अन्याय गरेको छ, विश्वासी विश्वास बिचमा अन्याय गरेको हुन सक्छौँ होइन।
त्यो बेला पनि त्यसरी पनि प्रभुले न्याय गर्नुहुन्छ। त्यसमा हामी एकदमै होसियारी भएर कसैलाई कुनै किसिमको पनि होइन, यहाँ भने ठेलम ठेला, हाम्रो यो प्रभुको राज्य भनेको ठेलम ठेला राज्य होइन, होइन। प्रभुको राज्य भनेको हामीलाई परमेश्वर जुन दिएको छ, जुन हामीलाई दिएको दान वरदान छ, जे जुन हामीसँग दिएको परमेश्वरले दिनुभएको हामीलाई चाहिँ क्षमता छ होइन, त्यो चाहिँ प्रभुको निम्ति हामीले चलाउने काम हो, होइन, उहाँको निम्ति प्रयोग गर्ने ठाउँ हो। तर ठेलम ठेला गरिकन होइन अरूलाई थिच्ने मिच्ने काम हामीले चाहिँ गर्नु हुने विशेष प्रभुले त्यहाँ भन्नुहुन्छ त्यो भेडा बिचमा पनि म न्याय गर्छु। मलाई एकदमै यो वचन पढ्दाखेरि मलाई चाहिँ एकदमै होइन कसैलाई त मैले अन्याय गरेको छैन होइन, विश्वासीहरूलाई होइन। यहाँ भनेको छ त्यो हामीले चाहिँ परमेश्वरको वचनलाई होइन हिलोमुलो पार्ने होइन, अनि परमेश्वर जुन चरणलाई पनि होइन हिलोमुलो पार्ने हामीले काम गरेका छौँ कि होइन। कति कुरा हामी विशेष गरिकन यो सायद यो त्यस्ता अन्याय गर्नेहरूलाई विशेष यहाँ प्रभुले भन्नुभएको छ, अन्याय गर्ने त्यो भेडालाई पनि उहाँले न्याय गर्नुहुन्छ। बाख्राहरूको बिचमा होइन, बाख्रा भेडा बिचमा उहाँ न्याय गर्नुहुन्छ। विशेष गरी उहाँले चाहिँ आज उहाँले यो 10 उहाँले भन्नुभएको छ, म चाहिँ के हो भन्दाखेरि हराएकाहरूलाई चाहिँ होइन खोज्नलाई आएको हुँ र बचाउनलाई आएको हुँ। विशेष गरी संसारमा भएका मानिसहरू प्रभु बिना हराएकाहरूलाई चाहिँ आज तपाईँ र मलाई चाहिँ खोज्ने जिम्मा दिनुभएको छ होइन। अनि त्यसकारण त्यो जिम्मालाई तपाईँले विशेष तपाईँ र मैले चाहिँ प्रभुले दिनुभएको यो होइन यो काम हो। प्रभुको यो दिनुभएको यो जुन हामीलाई जुन दिएको विशेष प्रभुको अनुग्रहबाट हामीले पाएको यो चाहिँ यो मिलापको सेवा छ। यसलाई हामीले चाहिँ प्रभुमा हामी रहेर साँच्चै यहाँ जखयासले यहाँ आफूलाई प्रभुमा चाहिँ जसरी जुन प्रकारले आफ्नो पाप स्वीकार गर्नुभयो भने कति होइन मैले भने हामी कतिले चाहिँ साँच्चै प्रभुमा हामी यो कुरा हामीले विशेष गरिकन हामीले गरेका छैनौँ होइन, प्रभुसँग हामी विशेष गरी हामी जमघा भेट हामीले भएका छैनौँ भने पनि हामी प्रभुसँग अहिले फेरि पनि प्रभुसँग हामी उहाँमा चाहिँ जाउँ र प्रभुलाई हामी भनौँ, प्रभु म तपाईँलाई हेर्न चाहन्छु। जब उहाँले तपाईँ मलाई बोलाउनुहुन्छ होइन, उहाँ चाहिँ मेरो घरमा आउनुहुनेछ, तब साँच्चै हामी यहाँ जखयासको जीवनमा परिवर्तन, आमूल परिवर्तन आए जस्तो नै तपाईँ मेरो जीवनमा पनि आमूल परिवर्तन आउँछ। प्रभु निम्ति तपाईँ म चाहिँ साँच्चै तब मात्र हामी तपाईँ तयार हुन्छ साँच्चै उहाँको काम गर्नलाई। जबसम्म हामी जस्तै यहाँ जखयासले मेरो सम्पूर्ण होइन ममा भएको सम्पत्ति सम्पूर्ण सम्पत्ति म चाहिँ गरिबलाई दिन्छु, अनि मेरो सबै म नाङ्गै भए पनि होइन म प्रभुको पछि लाग्ने छु। विशेष गरिकन जसरी यहाँ जखयासले प्रतिज्ञा गरे, तपाईँ मैले पनि आज हामी पहिले पहिले सुरुमा हामी प्रभुमा आउनेहरूले कतिले पनि होइन कतिले चाहिँ आफ्नो अंश पनि पाएनन् होला होइन, कति कुरा कति गुमाएका थिए। जुन किसिमको जुन एउटा बलिदान त्यागका साथ हामी आएका थियौँ होइन, फेरि पनि मैले सधैँ भनेको जसरी त्यहाँ गलातीमा पनि भनेको छ होइन, मानिसहरू कतिपय पहिले सुरुमा आत्मिक हुन्छ, शारीरिक हुन्छ कि, तर आत्मिक जब प्रभुलाई पाएपछि आत्मिक हुन्छ, फेरि पनि मानिस संसारिक आत्मा होइन फर्किन सक्छ। त्यस कारण शरीरमा हामी शरीरमा भएको कारणले शरीरले हामीलाई त्यो प्रकारले हामीले डोराउन सक्छ। तर आज प्रभु आज तपाईँ मसँग बोल्दै हुनुहुन्छ होइन, यहाँ भन्दै हुनुहुन्छ होइन, म आज तिम्रो घरमा होइन बास बस्न चाहन्छु। अनि तपाईँ मलाई आज उहाँलाई आफ्नो घरमा बसालौँ। यहाँ भने साँच्चै यो घर तपाईँको मेरो घरमा पनि साँच्चै नै यहाँ जखयासको घरले उद्धार पाए जस्तो नै तपाईँ मेरो घरले उद्धार पाएको छ कि छैन भने पनि विचार गरौँ। साँच्चै नै तपाईँ मेरो पनि यहाँ तपाईँ मेरो आज चाहिँ उहाँमा हराएकाहरूलाई चाहिँ खोज्ने काम तपाईँ मलाई दिनुभएको छ। त्यो खोज्ने काम हामीलाई गर्नलाई प्रभुले अनुग्रह गर्नु। हामी छोटो प्रार्थना आउँछ, प्रार्थना गरौँ सबैजनाले। पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छौँ र तपाईँ हामीसँग आज जखयासको जीवनबाट तपाईँ बोल्नुभएको छ। जखयासले आफ्नो पापलाई स्वीकार गरे, आफूलाई रित्याउन तयार भए, तपाईँसँगको जम्का भेटमा इन्काउन्टर भएपछि आफूलाई रित्याउन र तपाईँ परमेश्वरले साथै आफ्नो छोरालाई यसरी पो जीवनमा परिवर्तन ल्याउनु भयो। त्यसो तपाईँ परमेश्वरसँग जुन दिन हामीले भेट्यौँ प्रभु, तपाईँले हाम्रो जीवनमा पनि त्यसै प्रकारले हामीलाई प्रभु हाम्रो जीवनमा बदलाव ल्याउनु भएको छ। आज हाम्रो घरले उद्धार पाएको छ। साँच्चै नै आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो हामीलाई जिम्मा दिनुभएको छ अनि हराएकाहरूलाई खोज। आज हामी हराएकाहरूलाई हामी खोज्न सकौँ, हाम्रा मानिसहरू परमेश्वरमा ल्याउन सकौँ। साथै तपाईँ परमेश्वरले साथै हामीलाई जुन छर्ने र कट्ने गर्ने दुवैले जसरी इनाम पाएर रमाए जस्तै रमाउन तपाईँको राज्यमा आइकन तपाईँ परमेश्वरमा रमाउन सकौँ। हाम्रा धेरैभन्दा धेरै व्यक्तिलाई परमेश्वरमा दोहोऱ्याउन सकौँ। हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्, आशिषले भरिपूर्ण तुल्याउन हामी प्रत्येकलाई आशिषले तपाईँको महिमा तपाईँ चलाउनुहोस्, अगुवाई गर्नुहोस्। बिन्ती प्रार्थना गर्दै हाम्रो सम्पूर्ण धन्यवाद बिन्ती हामी प्रार्थना माग्छौँ यस क्रिस्टको नाउँमा, आमेन। हुन्छ, अब हामी प्रभुले सिकाउनु भएको।